सबैलाई जय मसीह, स्वागत छ डिभोसन विथ एन्जलमा। यो नेपालीमा छ अनि अगाडिको भिडियो चाहिँ इङ्ग्लिसमा थियो। अनि आज म तपाईँहरूसँग फुड फर the sole दैनिक उपासना पुस्तिकाबाट जुलाई 1 2026 को डिभोसनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अनि यो डिभोसनल बुक चाहिँ अङ्ग्रेजी र नेपाली भाषामा अहिले सार्वजनिक भएको छ। हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर देखिराख्नु भएको छ। अनि यो डिभोसनल चाहिँ तपाईँले लिनै पर्ने हुन्छ, किनकि यसमा तपाईँको निम्ति दैनिक मन्ना राखिएको छ। तपाईँहरू मेरो प्राणको लागि जसरी खाना हामीलाई दिन पछि चाहिन्छ, खाना खाएन पाएन भने त कस्तो रिसाउँछौँ नि हामीहरू। त्यसरी नै हाम्रो प्राणको लागि चाहिने भोजन परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन यति जरुरी छ हाम्रो ग्रोथ एन्ड डेभलपमेन्टको लागि। अनि यो डिभोसनललाई कसरी पढ्ने त भन्दाखेरि हामीले केही क्षण मौन बसेर आफ्नो हृदयलाई तयार गर्ने, त्यसपछि प्रार्थना गर्ने, अनि आजको दिनको बाइबल पाठ दिएको हुन्छ अनि त्यो पाठलाई पढ्ने, त्यसपछि चाहिँ यो डिभोसनललाई पढ्दै जाँदाखेरि तपाईँले सुरुमा पाउनुहुन्छ कि त्यो वचनको विषयमा अब्जर्भेसन है, अनि त्यसपछि त्यो वचनलाई व्याख्या गरेको हामी पाउँछौँ। अनि त्यस पश्चात चाहिँ हामीले विचार गर्ने कुरा हुन्छ, हाम्रो डिस्कसन पोइन्ट आउँछ। अनि तेस्रो भागमा चाहिँ हामीले एप्लिकेसन पाउँछौँ, यो वचनबाट हामीले सिक्न पर्ने पाठ पाउँछौँ। अनि चौथो भागमा चाहिँ प्रार्थना रहन्छ। अनि पाँचौँ भागमा चाहिँ हामीले जर्नल, अब हामीले सिकेको कुरा लेख्न सक्छौँ। अनि यसरी यो डिभोसनल चाहिँ प्रतिदिनको लागि तयार पारिएको छ। परमेश्वरलाई धन्यवाद यो मिनिस्ट्रीको लागि। आमेन। फुड फर the sole चाहिँ हरियो खर्काद्वारा प्रकाशन भइरहेको छ अनि तपाईँहरूले लिन सक्नुहुन्छ है। म तपाईँहरूलाई जुलाई 1 2026 को डिभोसनलमा चाहिँ स्वागत गर्न चाहन्छु। अनि यो म खालि 1 जुलाईको मात्रै गर्दैछु नि, फेरि अरूको म गर्दिनँ नि, हुन्छ? तपाईँले आफ्नो लागि आफै लिनुपर्छ। ओके, लुका 5:1-3 रहेको छ आजको वचन चाहिँ। अनि हामी केही क्षण प्रार्थना गरौँ र आजको डिभोसनलाई सुरु गरौँ। हुन्छ, हामी केही क्षण प्रार्थना गर्नेछौँ, छोटो आँखा चिम गरौँ है। धन्यवाद प्रभु, आजको डिभोसनमा तपाईँ हामीसँग बात गर्न लाग्नु भएको छ। पवित्र आत्मा, हामीलाई तपाईँको वचनबाट सिक्न र बुझ्न दिनुहोस्। लुका 5:1-3 को खण्डहरूबाट प्रभु हामीलाई आजको मन्ना जुटाउनु भएको लागि धन्यवाद। हामी विश्वास गर्छौँ प्रभु, यो वचनले हाम्रो हृदयहरूमा फल फलाउनेछ अनि यो उम्रनेछ प्रभु तपाईँको महिमाको लागि। धन्यवाद। हाम्रो हृदयलाई हामी तयारी गर्छौँ, तपाईँ बोल्न लाग्नुहोस्, हामी सिक्न चाहन्छौँ तपाईँबाट। नासरतको येशू ख्रिस्टको नाउँमा आमेन। हवस्, म टिबिएसबाट लुका 5:1-3 पढ्छु है। 1-3, प्रथम चेलाहरूको बोलावट। अनि यस्तो भयो, परमेश्वरको वचन सुन्नलाई भिडले उहाँमाथि ठेलम ठेला गरेको बेला उहाँ गेन्नेसरेत झिलको किनारमा उभिनु भएको थियो। अनि उहाँले दुईटा डुङ्गा झिलको किनारमा लागिरहेका देख्नुभयो, तर मछुवाहरू चाहिँ तीबाट निस्केर आफ्ना जालहरू छोडिरहेका थिए। अनि उहाँ ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो, त्यो सिमोनको थियो, र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो। अनि उहाँ बस्नुभयो र डुङ्गाबाट मानिसहरूलाई शिक्षा दिनुभयो। आजको शीर्षक छ परमेश्वरको वचन सुन्ने भोक। परमेश्वरको वचन सुन्ने भोक, हङ्गर। हुन्छ, म पढ्दैछु ल। के तपाईँले मण्डलीमा एउटा कुरा ध्यान दिनुभएको छ? जब गीत सङ्गीत र उत्सव हुन्छ, मानिसहरू धेरै उत्साहित हुन्छन्। फोन निकालिन्छ, भिडियो खिचिन्छ र सबै सक्रिय र व्यस्त देखिन्छन्। तर जब परमेश्वरको वचन प्रचार गर्ने समय आउँछ, त्यो उत्साह घट्न थाल्छ। कतिपय मानिसहरूले ध्यान दिन सक्दैनन्, कतिपयको मन विचलित हुन्छन् र कतिलाई ध्यान दिएर सुन्न गाह्रो हुन्छ। किन यस्तो हुन्छ? यसको एउटा कारण हाम्रो परमेश्वरको वचनप्रतिको भोक कम भएको हुन सक्छ। तर आजको खण्डमा हामी फरक चित्र देख्छौँ। मानिसहरू येशूको वचन सुन्न उत्सुकताका साथ उहाँको नजिक आइरहेका थिए। उहाँका वचनमा सत्य, जीवन र आशा छ भन्ने उनीहरूले विश्वास गरेका थिए। आज पनि परमेश्वरको वचनमा त्यही शक्ति छ। यसले हामीलाई सच्याउँछ, मार्ग देखाउँछ, बलियो बनाउँछ र हाम्रो जीवन परिवर्तन गर्छ। जब हाम्रो हृदय साँच्चै परमेश्वरको लागि भोकाउँछ, हामी उहाँको वचनलाई हल्का रूपमा लिँदैनौँ। Praise the Lord. अब हामी दोस्रो खण्डमा आएका छौँ, विचार वा छलफल गर्ने प्रश्न। यहाँ प्रश्न रहेको छ है, के तपाईँ आफ्नो हृदयलाई सुन्नको लागि पार्नुहुन्छ वा तपाईँ सजिलै विचलित हुनुभएको पाउनुहुन्छ? के तपाईँ आफ्नो हृदयलाई परमेश्वरको वचन सुन्नको लागि तयार पार्नुहुन्छ कि तपाईँ सजिलै विचलित हुनुभएको पाउनुहुन्छ, डिस्ट्र्याक्ट भएको पाउनुहुन्छ भन्न खोजेको है। एप्लिकेसन पार्ट, तपाईँलाई क्वेसन गरेँ, अवलोकन गर्नु सक्नुहुन्छ आफैलाई। म पनि गर्दैछु अनि मेरो एन्सर चाहिँ त्यही छ। म हृदयलाई तयार गरेर गएको हुन्छु, तर म डिस्ट्र्याक्ट पनि भइपठाउँछु। That is my honest answer. जब परमेश्वरको वचन प्रचार हुन्छ, एप्लिकेसन पढ्दैछु, आफ्नो हृदयलाई तयार पार्नुहोस्, परमेश्वरसँग ध्यान, भोक र इच्छुक मन माग्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, यदि उपयोगी छ भने टिप्पणीहरू लेख्नुहोस् र पछि प्रार्थना र वचन मार्फत फेरि त्यसमा मनन गर्नुहोस्। जति गम्भीर रूपमा तपाईँ परमेश्वरको वचन ग्रहण गर्नुहुन्छ, त्यति नै तपाईँको भोक बढ्दै जान्छ। अब प्रार्थना मेरो पछि पछि तपाईँले भन्नुपर्छ है। हे प्रभु येशू ख्रीष्ट, भन्नुहोस् न मेरो पछि पछि, हे प्रभु येशू ख्रीष्ट, मलाई तपाईँको वचनको लागि गहिरो भोक दिनुहोस्। मलाई खुल्ला र इच्छुक हृदयले सुन्न मद्दत गर्नुहोस्। आमेन। Praise the Lord. Very good, very good. परमेश्वरको वचन सुन्ने विषयमा हामीले परमेश्वरको वचन सुन्ने भोकको विषयमा हामीले आजको डिभोसनललाई पढेका छौँ। अनि 2026 सुरुमै परमेश्वरको वचनलाई हामी प्रेम गरौँ भन्ने भिडियोलाई अपलोड गरेको थिएँ, तपाईँलाई थाहा छ भने। अनि परमेश्वरको वचन चाहिँ जिउँदो छ, प्रबल छ, अनि यसले मासी र जोड्नेहरूलाई भाग भाग पार्न सक्छ है। तपाईँ र मेरो हृदयको कुराहरूलाई हामी छर्लङ्गसँग देख्न, कसैले भनेको छ कि परमेश्वरको वचन चाहिँ ऐना हो, बाइबलले चाहिँ हामीलाई पढ्छ भनेर, अरू किताब हामीले पढ्छौँ भने क्या, तर बाइबलले चाहिँ हामीलाई पढ्छ, किनकि बाइबल चाहिँ डुअल अथरसिप छ नि त, पवित्र आत्मा र मानिस भइकन लेख्नु भएको। अनि परमेश्वरको वचनले चाहिँ कार्य गर्छ, परमेश्वरको वचन जहिले पनि कार्यमा रहन्छ। अनि हामीहरूले परमेश्वरको वचनलाई आदर गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अनि आजको डिभोसनलले भनेको जस्तै नि परमेश्वरको वचनलाई हामीले गम्भीरपूर्वक नलिएकोले गर्दाखेरि नै हो वास्तवमा परमेश्वरको वचनको समयहरूमा हामी झुलिराखेको, फोन चलाइराखेको हामी पाउँछौँ। तर हामीले परमेश्वरको वचनलाई गम्भीरताको रूपमा लियौँ भने त्यो व्यक्तिको जीवन अति सरल होइन, सिम्पल अनि ब्यालेन्स्ड हुन जान्छ। अनि हाम्रो विश्वास यति बढेको हुन्छ नि, किनभने विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रिस्टको वचनबाट, परमेश्वरको वचनबाट। अनि हाम्रोमा बाइबल छ हातमा, आफूले पढ्न सक्ने भाषामा। अनि यो चाहिँ यति ठुलो प्रिभिलेज हो कि हरेकले पाएका छैनन् आजको दिनसम्म पनि। परमेश्वरको वचनलाई हामीले आदर गर्नु बडो जरुरी छ, अनि पढ्न जरुरी छ, माया गर्नु जरुरी छ। हामी माया गर्नुपर्छ। म विश्वास गर्छु जुलाई 1 भनिसक्दाखेरि यो वर्षको 6 महिना बिताइसक्दै गर्दाखेरि हामीले बाइबलको धेरैवटा प्रकाशहरूलाई पाएको छौँ भनेर परमेश्वरको वचनले हामीसँग बातचित गर्छ, हामीसँग कुराकानी गर्नुहुन्छ। हामी परमेश्वरलाई वचनहरूमा नजिकमा गएर भेट्न सक्छौँ। परमेश्वरको वचनले हामीलाई सल्लाह दिने काम गर्छ। हाम्रो निर्णयहरू लिने ठाउँहरूमा, त्यो क्षणहरूमा विशेष हामीले परमेश्वरको वचनसँग सल्लाह माग्यौँ भने परमेश्वरको वचन आधारमा छ कि छैन भन्ने कुरालाई एकचोटि हामीले परमेश्वरको वचनसँग सल्लाह लियौँ भने झटपट डिसिजन नलिएर नि हामीले हाम्रो जीवनमा सही निर्णयलाई लिन सकिरहेको हुन्छौँ।
किनकि परमेश्वरको वचनले हामीलाई हाम्रो जीवन एउटा कायदामा राख्न सिकाउँदछ। अनि हाम्रो घरमा पाहुना अङ्कल आउनुभएको थियो, प्रचारक अङ्कल, अनि उहाँले मलाई भनिराख्नु भएको थियो, नानी बाइबल पढ्नु चाहिँ यति साह्रो जरुरी छ भनेर। अनि उहाँले चाहिँ धेरै परमेश्वरको वचनको अब खण्डहरूलाई चाहिँ यति बेसी कण्ठस्थ गर्नुभएको रहेछ कि यति धेरै भनिराख्नु भएको कि बाइबलको भर्स दाबी गर्दै गर्दै प्रार्थना गर्दै गर्दा बाइबलको भर्स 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 भर्स। अनि म एकदमै धेरै इन्करेज भइराखेको थिएँ, मलाई धेरै उत्साह मिल्यो, प्रेरणा मिल्यो परमेश्वरको वचनलाई माया गर्नु भन्ने कुरा। अनि मलाई लाग्छ कि परमेश्वरको वचनलाई माया गर्ने मान्छे चाहिँ जीवनमा साँच्चै सफल हुन्छ अनि ऊ साँच्चै ज्ञानी पनि हुन्छ। किन परमेश्वरको वचन चाहिँ शक्तिशाली छ अनि परमेश्वरको वचनमा यति शक्ति छ कि, यति जीवन छ कि, यति सत्यता छ कि हामी कहीँ पनि लुक्नु पर्दैन, कहीँ पनि हामी माया लाग्दो हुनु पर्दैन, किनकि हामीसँग परमेश्वरको वचन छ। यूहन्ना 1 भन्छ होइन कि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै हुनुहुन्थ्यो, अनि वचन चाहिँ देहधारी हुन आउनुभयो। अनि यो वचनले चाहिँ काम गर्छ, परमेश्वरको वचनले जहिले पनि काम गर्छ है। छुटकारा चाहिँ नि वास्तवमा चाहिँ परमेश्वरको वचनमा छ अरे क्या। अनि मैले एउटा चङ्गाईको टेस्टमोनीलाई सुनिरहेको थिएँ, पास्टरले प्रिच गरिराख्नु भएको थियो, भनिराख्नु भएको थियो कि उहाँको टेस्टमोनी, एकजना बिरामी आन्टी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ प्रार्थना गर्नुको लागि रिक्वेस्ट गर्नुहुँदाखेरि चाहिँ परमेश्वरको वचन सुन्नु आउनु भन्नुभयो अरे। अनि परमेश्वरको वचन सुन्नु आउँदा आउँदा थर्ड डेमा चाहिँ उहाँ निको हुनुभयो भन्ने कुरा, परमेश्वरको वचन सुन्दा सुन्दाखेरि उहाँ निको हुनुभयो भन्ने कुराहरू। अनि हामीले चाहिँ यसरी यो सुरुमा हामीले पढ्यौँ नि आज डिभोसनलमा, त्यसरी नै गान भजनलाई चाहिँ अलिक बढी प्राथमिकता दिइरहेको हुन्छौँ, परमेश्वरको वचनलाई चाहिँ अलिक कम राखिराखेको हुन्छौँ होइन, हामीले दर्जा दिइराखेको हुन्छौँ। तर हाम्रो यो पहिलो प्राथमिकता बन्नुपर्छ परमेश्वरको वचन चाहिँ, त्यस्तो मलाई लाग्छ। अनि हुन त मलाई लाग्छ भन्ने कुराहरू गर्नु नहुने थियो होला, तर तपाईँहरूलाई म इन्करेज चाहिँ गर्नु चाहन्छु कि प्रभुको वचनलाई हामी पढौँ, धेरै पढौँ, धेरैभन्दा पनि धेरै पढौँ, अनि परमेश्वरको वचनलाई धेरैभन्दा पनि धेरै माया गरौँ। अनि धेरैवटा रिल्सहरू बनेको छ नि है, हामीले जतिको फोन हेर्छ त्यतिको चाहिँ बाइबल हेऱ्यो भने हामी चाहिँ कस्तो हुन्थ्यौँ होला भन्ने क्या। उठ्नु बित्तिकै पनि बाइबल टक्क पल्टाइराखेको, सुत्नु अब आँखाहरू निन्द्रा सरी भइसक्दा नि बाइबल एकछिन त्यसै बसिरहेको छु, बाइबल पल्टाइराखेको, त्यति साह्रो त हुन सक्दैन होला, तर हामीले एउटा डेजिग्नेटेड टाइम छुट्याउन सक्छौँ, एउटा समय निर्धारित गरेर हामीले वचनलाई हाम्रो जीवनमा एउटा बडो आदरको साथमा हामीले पढ्ने समयहरू छुट्यायौँ भने चाहिँ पक्का हाम्रो जीवनमा काम हुन्छ है। अनि वचन पढ्ने मान्छे चाहिँ एकदम पोजिटिभ हुन्छ, ऊ चाहिँ एकदम उदास र निराश हुँदैन। परमेश्वरको वचन पढ्ने मान्छे चाहिँ जोसले भरिएको हुन्छ, परमेश्वरको बल र सामर्थ्यले भरिएको हुन्छ, किनकि परमेश्वरको वचन चाहिँ हाम्रो प्राणको लागि खाना हो नि त, अनि यसले हामीलाई एकदम तन्दुरुस्त राख्छ। म त धेरै पो बोल्छु है, अब म जानुपर्छ। धन्यवाद धेरै धेरै हजुरहरू जोडिनु भयो। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने पनि विश्वास गर्छु। रिमेनिङ 2026को बाँकी 6 महिना हामी प्रभुको वचनलाई धेरै माया गर्ने व्यक्तिहरू बनिकन, परमेश्वरको वचनमा समय बिताइकन, अनि परमेश्वरको वचनलाई पढेर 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 हामी ख्रिस्ट जस्तै बनिन सकौँ। 2026को अन्तिम दिन 31 डिसेम्बरमा भेट्दै गर्दाखेरि हामी फरक व्यक्ति आफैलाई भेटाउन सकौँ, असल रूपमा फरक व्यक्ति आफैलाई भेटाउन सकौँ। जय मसीह। Keep smiling and keep being amazing. I will see you again in next upload. Thank you. धन्यवाद।